Welcome to eGyan Gunjo YouTube channel. तपाईलाई eGyan Gunjo YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। यस भिडियोमा तपाईहरु सामु घलेम्दी हाइड्रोले जारी गर्न लागेको आईपिओ सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। घलेम्दी हाइड्रोले पुस 19 गतेबाट 15 करोड बढीको आईपिओ जारी गर्ने भएको छ। म्याग्दी जिल्लामा निर्माणाधीन घलेम्दी खोला जलविद्युत आयोजनाले 2075 साल पुस 19 गतेदेखि 15 करोड 33 लाख 70 हजार रुपियाँ बराबरको 15,33,770 किता आईपिओ सर्वसाधारणको लागि बिक्री गर्न लागेको जानकारी छ। घलेम्दी हाइड्रोले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासीका लागि आईपिओ निष्कासन गरिसकेको छ। पहिलो चरणमा 2075 साल असार 22 गतेबाट साउन 22 गतेसम्म आयोजना प्रभावित क्षेत्र म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाका स्थानीयको लागि 5 लाख किता आईपिओ अर्थात् 10% जारी गरेको थियो। कम्पनीले स्थानीयबाट अभितरित 4,55,770 किता सेयर र पहिला जारी गर्ने भनिएको 11 लाख किता साधारण सेयर समेत गरी कुल 15,55,770 किता सेयर सर्वसाधारणलाई जारी गर्ने भएको थियो। यस कुल निष्कासनमा सामूहिक लगानी कोषका लागि 55,000 किता र कर्मचारीलाई 22,000 किता छुट्याइएको थियो। सामूहिक लगानी कोषले कुनै आवेदन नगरेकाले सो परिमाणको सेयरसहित 15,33,770 किता सेयरका लागि सर्वसाधारणले आवेदन गर्न सक्नेछन्। हाइड्रोको आइपिओमा न्यूनतम 50 कितादेखि अधिकतम 10 लाख रुपियाँ बराबरको 10,000 कितासम्म आवेदन गर्न पाउनेछन्। यस आइपिओमा छिटोमा पुस 23 गते र ढिलोमा माघ 18 गतेसम्म आवेदन दिनुपर्नेछ। कम्पनीको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी आईपिओ ग्रेड 5 रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको अवस्था औसतभन्दा ज्यादै कमजोर रहेको जनाउँछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भिभो क्यापिटल लिमिटेड रहेको छ। 55 करोड रुपियाँ जारी पुँजी रहेको आयोजनामा संस्थापकको 70% अर्थात् 38 करोड 50 लाख बराबरको सेयर स्वामित्व रहेको छ। साथै आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको कुल 30% अर्थात् 16 करोड 50 लाख सेयर स्वामित्व रहनेछ। कम्पनीले म्याग्दीको अन्नपूर्ण गाउँपालिका नारच्याङमा 5 मेगावाटको घलेम्दी जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको कुल लागत 1 अर्ब 15 करोड अनुमान गरिएको छ। यस आयोजना 2071 सालदेखि सुरुवात भएको हो र हाल निर्माणको अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। कम्पनीले 2075 चैत महिनादेखि बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ। प्रति मेगावाटको लागत 23 करोड रुपियाँ पर्नेछ र आयोजनाले 8 वर्षसम्म कर्जा चुक्ता गर्ने लक्ष्य लिएको छ। यसकारण कम्पनीमा लगानी गर्ने लगानीकर्ताले उत्पादन सुरु गरेको 10 वर्षपछि मात्रै लाभांश पाउने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको नेटवर्थ 79.70 पैसा रहने कम्पनीले प्रकाशित गरेको विवरणमा उल्लेख छ। त्यस्तै कम्पनीमा लगानी गर्ने लगानीकर्ताले यस आर्थिक वर्षमा 2 करोड 62 लाख 57 हजार नोक्सानी बेहोर्ने अनुमान गरिएको छ। जसअनुसार आयोजनामा लगानी गर्दा प्रति किता 4 रुपियाँ 70 पैसा नोक्सानी बेहोर्नु पर्नेछ। हस्त साथीहरू, तपाईहरू सामु घलेम्दी हाइड्रोले जारी गर्न लागेको आईपिओ सम्बन्धी विषयवस्तुमा चर्चा गरे। यस कम्पनीको आइपिओमा लगानी गर्ने वा नगर्ने निर्णय तपाईँको हातमा छ। आशा छ तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईँलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथीहरू, यस eGyan Gunjo YouTube च्यानलबाट आगामी दिनमा पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय नेपाल।